अमिषा र सुभाषको यो लोभलाग्दो प्रेम कथा। बिहे नहुँदै करिब 2 वर्ष प्रेम सम्बन्धमा बसेका यी जोडीहरूलाई छुटाउनको लागि आफन्तहरू पनि धेरै लागे, तर उनीहरू छुट्न सकेनन्।
अनि अहिले चाहिँ साह्रै दुःख पनि लागेको छ होइन?
हजुर।
अनि खासमा जस्तै अब फोन आउँदाखेरि तपाईँको बुबाले गाली गर्नुभयो भन्ने कुरो भयो होइन? खास किन गाली गर्नुभएको थियो?
पछि खै अघि फोन आएको आइ गर्ने, एकचोटि अब एकैछिन राख्यो भने नि उत्तिखेरै फोन आउने, त्यही भएर त बाबाले फोन उठाउनु भएछ। हामी कता अलि पर भाँडासाँडा माझ्न गयौँ भने पनि फोन अब मोबाइल कहाँ लग्ने उतै। पछि चार्ज लगाएकोमा त फोन आएछ, पछि बाबाले उठाउनु भएछ त। अब फोन नगर मेरो छोरीलाई, अब फोन गरिस् भने तेरो ढाड भाँचिदिन्छु भनिदिनु भएछ। त्यस पछाडि फोन गरिनँ, म एक दुई दिन। त्यस पछाडि फेरि फोन गरेँ।